दुई चरणमा गर्ने भन्ने सहमति भएकै छ। दुई चरणमा गर्ने सहमति यस कारणले गरियो कि मधेसवादी मोर्चा पनि चुनावमा आउने परिस्थितिमा हामीले दुई चरणमा गर्ने निर्णय गरेका हौँ र दुई चरणमा गरेर अहिलेको समस्यालाई समग्रमा समाधान गर्न सक्ने अवस्थामा दुई चरण गर्दा पनि बिग्रिँदैन भन्ने मान्यताका आधारमा गरिएको छ। त्यसो भएर अब चुनाव सर्दैन, मतदान भइसकेपछि मतगणना गर्ने कि नगर्ने भन्ने प्रश्न छ। त्यो प्राविधिक प्रश्न भयो भने त्यसलाई हामी समाधान गर्छौँ। र बजेटको कुरा, बजेट बिचमा दुईटा चुनावको बिचमा, दुईटा अवधिको चरणको चुनावको बिचमा बजेट ल्याउन मिल्छ कि मिल्दैन भन्ने प्रश्न उठेको छ। त्यो पनि एउटा प्राविधिक संवैधानिक प्रश्न हो। फेरि प्राविधिक रूपले त्यसलाई हल गर्नुपर्ने आवश्यकता छ, त्यसलाई पनि हामी हल गर्छौँ। र भोलिको प्रस्ताव हामी पारित गर्न दुई तिहाई बहुमतले होइन कि सर्वसम्मतमा पारित गर्न प्रयत्न गरिरहेका छौँ। कुनै जादु हुने कुरा होइन, देशको आवश्यकताको कुरा हो। यो देशको आवश्यकता सबैलाई समेटेर मात्रै यो राष्ट्रको विकास गर्न सकिन्छ, राष्ट्रको रक्षा गर्न सकिन्छ भन्ने कुरा हरेक नेपालीले बुझ्नुपर्ने कुरा र बुझेको कुरा भए हुनाले पार्टीका नेताहरूले पनि बुझ्दछन् भन्ने मान्यता हो। चमत्कारको कुरा होइन, जादुको कुरा होइन, यो आवश्यकता हो। अहिलेको संशोधनमा कुनै त्यो राष्ट्रघाती कुरा पनि छैन, कुनै असैद्धान्तिक कुरा पनि छैन। स्वाभाविक रूपमा केही सामान्य संशोधनहरू हामीले गर्न गइरहेका छौँ। त्यस कारणले त्यसले राष्ट्रलाई घाटा पार्ने कुरा नभएको कारणले एमाले पनि यो सहमतिमा आउँछ भन्ने विश्वासका आधारमा सम्माननीय प्रधानमन्त्रीले छलफल वार्ता गरिराख्नु भएको छ। भोलिसम्म आइपुग्दा उहाँहरूले पनि केही संशोधन हाल्ने सम्भावना मैले देखेको छु। उहाँहरूको संशोधन र सरकारले राखेको संशोधनमा छलफल गरेर त्यसलाई अझ साझा संशोधन बनाएर जान सक्ने ठाउँ भएको हुनाले यसमा विश्वास हुनेछ। यो सफल गर्न लागिरहेको हुनाले असफल भए के हुन्छ भनेर प्रश्न अहिले जरुरी छैन। हामी सफल गर्छौँ, यसलाई पारित गर्छौँ। यो सरकारको प्रश्नमा यो सरकार बहुमतले निर्वाचित हुने सरकार हो, दुई तिहाई बहुमतले सरकार निर्वाचन हुँदैन। संविधान संशोधन दुई तिहाई बहुमत, यो फरक कुरा हो। सरकारप्रति उठ्ने प्रश्न र दुई तिहाई बहुमतको कुरा फरक कुरा हो। त्यो त आफ्नो ठाउँमा छ प्राविधिक कुरा, तर भोलि के हुन्छ भन्ने कुरामा हामी यसलाई दुई तिहाई बहुमतले होइन कि सर्वसम्मतले पारित गर्ने तयारी र आत्मविश्वास सरकारसँग भएको हुनाले त्यसरी नै बुझिदिन यहाँहरूलाई म अनुरोध गर्दै राष्ट्रिय सहमतिबाट नै यो देशको समस्या समाधान गर्नुपर्छ भन्ने मुख्य कुरामा सामान्य प्रधानमन्त्रीको ध्यान केन्द्रित र सबै ठुला नेताहरूको ध्यान केन्द्रित भएको हुनाले उहाँहरू सबैलाई यो कुरामा आउन त्यति अप्ठ्यारो र गाह्रो छैन। छलफलबाट केही कुराहरूलाई मिलाउन सकिने ठाउँ रहेको हिजो मात्रै सर्वदलीय बैठकमा सम्माननीय प्रधानमन्त्रीले यो कुरा आग्रह गर्नुभएको र निर्वाचनलाई सार्नेतिर होइन कि दुई चरणमा सम्पन्न गर्ने गरी राष्ट्रिय सहमतिमा आउन आह्वान गर्नुभएकोले त्यो वातावरण बनेको छ। एमाले पनि संशोधन हाल्दैछ। दुवै संशोधनहरूको बिचमा छलफल गरेर हामीले नयाँ निकास निकाल्न सक्ने सम्भावना छ। धन्यवाद।